अब शेरबहादुर पक्राउ पर्छन्, शेरबहादुर पक्राउ पर्छन् भन्थे। साथ दिने हो भने दुःख पर्दा साथ दिनु पर्यो, सुखमा त सबै आफ्ना छँदैछन् नि। वरिपरि आएकाहरूलाई आफ्ना ठान्नु बेकार हो क्या। दुःखमा साथ दिनेहरू, तपाईँलाई केही सहयोग गर्न सक्छु कि, तपाईँलाई केही अप्ठ्यारो छ कि भनेर सोध्नेहरू चाहिँ आफन्त हुन्छन्। यस्ता लोमुते काङ्ग्रेसको के कुरा गर्ने, अलिक भयङ्कर अलिक प्रोफेसर सुहाउने कुरा गर्नु न। अब शेरबहादुरले पनि कैयौँलाई हेर हिँड्दै गरेर एउटा लुवाङ्गेलाई त राजदूत भइस्, त युनिभर्सिटीको भिसी भइस् भनेर केही नभए मेरो विचारमा 1 लाखलाई त हातोहात फाइदा हुने कुरा गरेको होला शेरबहादुरले। यिनको जाँड खाने पार्टी थियो अरे लन्डनमा बस्दा, भन्न त यिनीहरू पढ्दा भन्छन्, यस्ता लुवाटले के पढ्छन् त्यहाँ बस्दा एउटा जाँड खाने पार्टनर थियो अरे शेरबहादुरलाई जाँड खाने ल्यान्ठ्याङ लुङठुङ गर्ने पैसा दिने एउटा। पछि शेरबहादुर प्रधानमन्त्री भएपछि त्यो जँड्या फर्केर यहाँ आयो अरे, के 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 गरेर 5 वर्षमै अरबपति बनाइदिए अरे।
डाक्टर साहब स्वागत छ कार्यक्रममा।
ल धन्यवाद।
डाक्टर साहब, अन्ततः काङ्ग्रेसका पूर्व सभापति शेरबहादुर देउवा आज स्वदेश फर्कनु भएको छ र उहाँलाई बाजा गाजा झाँकीसहित भव्य स्वागत गरेर उहाँको बस्ने निवासमा पुर्याइएको छ। जहाँसम्म स्वागतमा जसरी चाहिँ काङ्ग्रेसका कार्यकर्ताहरू शुभेच्छुकहरू आज शेरबहादुर देउवालाई जसरी स्वागत गरे, डाक्टर साहबले यसलाई कसरी लिनुहुन्छ?
त्यो राजनीति हो होइन। अब राजनीतिमा आफ्नो नेता बाहिर फेर जाँदाखेरि स्वागत सत्कार गर्ने आम प्रचलन नै छ। अब हाम्रो राजा पोखरा जाँदा पोखराबाट आउँदासम्म हजारौँ होइन लाखौँ भिडले स्वागत गर्यो भन्ने कुरा हामीले यो जेनजी विस्फोटभन्दा अगाडि देखेकै हो। अब त्यसमा शेरबहादुर विदेश थिए, फर्केर आएर उनका कार्यकर्ता, शुभचिन्तक, भक्तहरू, आफन्तजनहरू स्वागत गर्न गए, बाजागाजा बज्यो भने त्यो के, त्यो पनि विषय हो र? त्यस्तो पनि विषय हुन्छ नेपालमा?
तर पनि चुनावमा भोट नहालेका 5 पटक प्रधानमन्त्री भएका शेरबहादुर देउवा उपचारको नाममा विदेश गए। 6 महिनापछि उनी आज स्वदेश फर्किए र उनको स्वागतमा बाजा गाजा झाँकीसहित फुलमालाले स्वागत गर्नु चाहिँ के हो डाक्टर साहब?
होइन, त्यो भनिहाल्यो नि त। त्यो सामान्यत त्यस्तो गर्छन् यिनीहरू होइन। कुनै नेता यहाँबाट भरतपुर जाँदाखेरि, प्रचण्ड जाँदाखेरि पनि यो त के भयो र यिनीहरूका कति मान्छे यिनीहरूका पेट पनि हुन्छन्, कति आफन्त हुन्छन्, कति शुभचिन्तक हुन्छन्। मैले सुनेको यो आन्दोलन सान्दोलन के के भन्छन् नि, त्यो पनि ठेक्कामा लिने दिने हुन्छ अरे। यहाँ 1000 मान्छेलाई 10 लाख भिडाइदियो, गर बजाइदिए, ठट्टा तोडफोड आगलाग जे गर भन्यो गर भनेपछि अब त्यो शेरबहादुर बाहिर गए, फर्केर आउँदा उनका भक्तहरू, शुभचिन्तकहरू, पार्टी सदस्यहरू, अब शेरबहादुर त 15औँ वर्ष 20औँ वर्ष सत्तामा बसेका मान्छेले कतिलाई आइजी बनायो होलान्, कतिलाई राजदूत बनायो होलान्, कतिलाई मन्त्री, के प्रश्न सोध्नु त? अलिक गाँठी प्रश्न गर्नु न गाँठे। यता भक्तजनहरू आउँछन् जान्छन्, कुन सा कुरा भयो? चाहिएका बेला हुन्छन् कि हुँदैनन् भन्ने कुरा। अब हिजो यहाँ दुनियाँले लखेट्दाखेरि एकजनाले थियो, एकजना त्यहाँ काङ्ग्रेस, यस्ता लोमुते काङ्ग्रेसको के कुरा गर्ने, अलिक भयङ्कर अलिक प्रोफेसर सुहाउने कुरा गर्नु न।
डाक्टर साहब, जहाँसम्म शेरबहादुर देउवालाई राजनीतिक हिसाबले उनी जुन हिसाबले जेनजी आन्दोलनमा पिटाइ खाए, उहाँको श्रीमतीलाई पनि पिटपाट गरियो, रगताम्य दृश्य पनि देखियो, त्यतिखेर कोही नभएका काङ्ग्रेसजनहरू आज स्वागत गर्न विमानस्थलमा गएको दृश्यले के भन्छ?
अनि यो लज्जास्पद हो, यी कस्ता काङ्ग्रेस हुन् भन्ने यहीँबाट देखियो नि। सङ्कट पर्दा हुने काङ्ग्रेस पो काङ्ग्रेस हुन्छ। जब तपाईँ सङ्कट पर्छ त्यो बेला एक्लै हुनुहुन्छ भने आफन्त होस्, शुभचिन्तक होस्, आफूले चाहिँ सहयोग गरेका साथीभाइ इष्टमित्रहरू हुन्। आफूलाई सङ्कट पर्दा मैले 10जना जतिलाई 1 लाख 2 लाख यस्तो मैले गच्छे अनुसार सर सापट यस्तो गर्थेँ। मेरो यत्रो श्रीमतीको घुँडाको रिप्लेसमेन्ट भयो, मेरो मोतीबिन्दुको अपरेसन भयो, कतिचोटि हस्पिटल गएँ, तपाईँलाई कस्तो छ भनेर सोध्नु त कहाँ हो कहाँ हो, त्यो लगेको ऋण फर्काउनु त कहाँ हो कहाँ हो, हाई हल त्यति पनि त्यस्तालाई मैले सहयोग गरेर जीवनमा कत्रो गल्ती गरेँ। नेपाली समाज भनेको त्यस्तो हो क्या। अब शेरबहादुरले पनि कैयौँलाई हेर हिँड्दै गरेर एउटा लुवाङ्गेलाई त राजदूत भइस्, त युनिभर्सिटीको भिसी भइस्, त प्रोफेसर भइस्, त सेवा आयोगको अध्यक्ष भइस् भनेर केही नभए मेरो विचारमा 1 लाखलाई त हातोहात फाइदा हुने कुरा गरेको होला शेरबहादुरले। मैले सुनेको यिनको जाँड खाने पार्टी थियो अरे लन्डनमा बस्दा, भन्न त यिनीहरू पढ्दा भन्छन्, यस्ता लुवाटले के पढ्छन् त्यहाँ बस्दा एउटा जाँड खाने पार्टनर थियो अरे शेरबहादुरलाई जाँड खाने ल्यान्ठ्याङ लुङठुङ गर्ने पैसा दिने एउटा। पछि शेरबहादुर प्रधानमन्त्री भएपछि त्यो जँड्या फर्केर यहाँ आयो अरे, के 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 गरेर 5 वर्षमै अरबपति बनाइदिए अरे। यो दीपक भट्ट सट्ट के के भन्छन् नि, त्यो त्यसरी नै चाहिँ ग्रुमिङ गरेका मानिसहरू हुन् नि त।
हो।
त्यस्ता मान्छे त्यहाँ शेरबहादुरलाई स्वागत गर्न गयो भने कत्रो कुरा भयो। त्यो स्वार्थका लागि तिनीहरू त्यहाँ अनुहार देखाउन गएका हुन्। वास्तवमा उनीहरू शेरबहादुरको हित चाहने, भलो चाहने, उनको जोखिमलाई न्यूनीकरण गर्ने चाहनाका मान्छे भए त बुढा नीलकण्ठमा त्यो त धोबी पिटाइ हुन्थेन नि त उनको। अनि बाँकी के यस्तै हो नि यिनीहरू स्वार्थका लागि।
त्यहाँ गएका समूह चाहिँ कस्ता समूह हुन् जो शेरबहादुर देउवालाई स्वागत गरे आज डाक्टर साहब भव्य तरिकाले स्वागत गरेको देखिन्छ र शेरबहादुर देउवाको अनुहारमा कुनै त्यस्तो चाहिँ केही दुखेसो पनि देखिन्न, उहाँ त हल्का हाँसेर स्वागतमा मक्ख पर्नु भएको छ शेरबहादुर देउवा, यो चाहिँ के हो?
अनि स्वागतमा मौका पर्दैन नि त। बेहुलाले बेहुली पाउन आँट्यो भने दङ्ग त पर्ने नै भयो नि। तर उसलाई मात्रै थाहा छ कति ऋणमा त्यो बिहा गरिरहेछ। त्यसपछि त्यो हरामी ज्वाइँ भन्नेले भोलि नै के गर्ने हो छोरीलाई, त्यो देखेको छ र उसले। त्यस कारणले यो सब बेकार कुरा हो क्या। हाम्रो समाज कृतज्ञ छ,
कुनै आत्मग्लानि देखिएन डाक्टर साहब शेरबहादुर देउवामा? यत्रो समय चुनावमा पनि भोट नहालेर उहाँ 5 पटक प्रधानमन्त्री भएको सिङ्गापुर हङकङको गल्लीमा देखिनुभयो, तर 6 महिनापछि मात्रै उहाँ स्वदेश फर्किँदाखेरिमा उहाँमा कुनै आत्मआलोचना आत्मग्लानि देखिन्न, उल्टै उहाँमा हर्ष उल्लास खुसी अनुहारमा त्यस्तो केही देखिँदैन डाक्टर साहब, किन हो?
किनभने यदि उहाँ एउटा सिनको पनि स्वागत सत्कारमा नपुगेको भए ग्लानीको कुरा हुन्थ्यो। उनलाई ग्लानी हुनुपर्ने त कारणै छैन। कुरुस त कमाएको थियो, त्यहाँ बसेर मस्ती मारे मोज गरे, अब स्वास्थ्यको बहानामा गएका छन्, दुरुस्त पनि भयो होला। फनोको फर्केर आउँदाखेरि भक्तजनहरू जय जयकार गर्न चाहिँ विमानस्थलमा टनाटन छन् भने त्यो मान्छेलाई ग्लानी किन हुनु पर्यो, पछुतो किन हुनु पर्यो, निराश किन हुनु पर्यो? कारणै छैन नि निराश हुनुपर्ने। त्यो हो रिजन जसले गर्दा उनी त्यसरी नेपाली समाजले भ्यालु निर्माण गर्न सकेन नि। अब यहाँ कार्यकर्तालाई असरल्ल एक्लै छोडेर, किनभने जहाँ निस्क्यो त्यहाँ चाहिँ घरमा समेत काङ्ग्रेस जन धेरैलाई चाहिँ आगो लगाइदिएको, त्यसमा उनी पनि थिए, त्यो कुरा अर्कै हो।
हो।
तर पार्टी अप्ठ्यारोमा थियो, देश अप्ठ्यारोमा थियो, जनता असजिलोमा थिए। त्यो बेलामा त नेताले त खम्बा भएर आफ्नो निर्वाचन क्षेत्रमा, आफ्नो गृह जिल्लामा, राजधानीमा पो हुनुपर्नेमा लुसुक्क बाहिर गएर मोज गर्ने अनि फर्केर आउँदाखेरि अनि भक्तजनहरू टन्न त्यहाँ भएपछि उसलाई त प्रफुल्लता हुने नै भयो नि त। के विषय भयो यो? त्यसपछि मलाई लाग्छ कोही पनि भ्रष्ट भनौँ न, कोही पनि भ्रष्ट यहाँभित्र जेल, एउटा ज्यानमारै पनि जेलमा गयो भने निस्किँदा यसो गरेर निस्किरहेको हुन्छ, त्यो त हामी देखि नै रहेछौँ। त्यसकारण यो समाजले चाहेको के हो, यो समाजले कस्तो मूल्य निर्माण गर्न चाहेको हो, त्योमै दुविधा भयो क्या हाम्रो। त्यसपछि जसले जे गरे नि हुन्छ भन्ने भयो। सिधै जिउँदो च्याके मान्छे मारेर ऊ त्यो नेपाली ब्रो भन्ने कस्तो होला त ल हेर्नु त, सुई आएर स्वास्नीलाई भएका मारेर अनि म अर्की स्वास्नी ल्याउँछु भन्ने कहाँबाट आएको सोच होला त्यो?
हो।
त्यस्तो सम्भव छ? ऊ त्यहाँ भर्जिनियासम्म एउटा लठुवाले त्यही गरिदियो, त्यहाँ आयो क्या नेपालीहरू। त्यसमध्ये एउटा शेरबहादुरको फिर्ती र विदेश गमन होला म भन्न ठान्छु।
भनेपछि शेरबहादुर देउवालाई जो जो आज स्वागत गर्न पुगे डाक्टर साहब, काङ्ग्रेसका शुभेच्छुक, काङ्ग्रेसका नेताहरू, देउवा पक्षका नेताहरू, यिनीहरू शेरबहादुर देउवाको सुखका मान्छे मात्रै हुन्। त्यसो भए जो जो आज स्वागत गर्न पुगे सुखका मान्छे मात्रै हुन्, दुःख आपत पर्दाखेरिमा चाहिँ शेरबहादुर देउवालाई साथ दिने मान्छे होइनन्, अथवा शेरबहादुर देउवाबाट पालित पोषित र फाइदा पाएका मान्छेहरू हुन्।
अब त्यो पालित पोषित भन्ने चाहिँ अर्कै कुरा भयो। पालित पोषित भनेको चाहिँ भक्तहरू, हनुमानहरू, दासहरू, हरुवा चरुवा भन्ने कुरा भयो। ती सबै हरुवा चरुवा चाहिँ होइनन्, तर तीमध्ये कति अघि भने नि आफन्तहरू होला, शुभचिन्तक होला, आफूले गुण लाएको होला, आफ्नो सेन्ट्रल कमिटीको टिम होला।
हो।
कतिपय अघि मैले भने नि त्यो भाडाको मान्छेहरू पनि होला, तर त्यो जम्मै एकै खालको भन्यो भने त अन्याय हुन्छ नि त। मेरो भनाइ चाहिँ के भने साथ दिने हो भने दुःख पर्दा साथ दिनु पर्यो। सुखमा त सबै आफ्ना छँदैछन् नि, सुखमा वरिपरि आएकाहरूलाई आफ्ना ठान्नु बेकार हो क्या। दुःखमा साथ दिनेहरू, तपाईँलाई केही सहयोग गर्न सक्छु कि, तपाईँलाई केही अप्ठ्यारो छ कि भनेर सोध्नेहरू चाहिँ आफन्त हुन्छन्, बाँकी सबै कृत्रिम नक्कली आफन्तहरू हुन्, त्यस्ताको केही पनि अर्थ हुँदैन।
भनेपछि आज शेरबहादुर देउवाको स्वागतमा पुगेकाहरू सुखमा साथ दिन पुगेका हुन्।
एज ए होलमा त त्यही भयो, उनी दुःख पर्दा त एक्लै थिए होइन, त्यत्रो लाठी मुङ्ग्री श्रीमतीलाई जगटामा समातेर आँगनमा पछार्दासम्म यो के गरेको, एकजनाले पनि नभनेपछि त त्यो सुरक्षाको नाममा त्यहाँ उभिएका मान्छेहरू ती सबै जागिरी रहेछन् भन्ने कुरा त बुझिहालियो नि। यसमा के प्रश्न भयो, के उत्तर भयो र? अब अहिले त्यहाँ जो मानिसहरू स्वागतमा उभिएका छन् त्यो सुखका लागि भन्ने कुरा त नाङ्गै छ। यसमा के सवाल जवाफ भयो र?
डाक्टर साहब, गणेशमान सिंहका पुत्र प्रकाशमान सिंह र विश्वेश्वर प्रसाद कोइरालाका पुत्र शशाङ्क कोइराला पनि त्यहाँ पुगेर देउवाको चाहिँ स्वागतमा सहभागी हुनु चाहिँ कतिको चाहिँ?
होइन, उनीहरू टिमका हुन् नि त। अब शशाङ्क उनको टिमका महासचिवै थिए होइन, प्रकाशमान सिंह महासचिवै हुन्। आफ्नो पार्टी नेता बाहिर जाँदाखेरि स्वागत गर्न गएको कुरा स्वाभाविकै छ नि त, अस्वाभाविक केही पनि छैन। मैले चाहिँ खालि एउटा मनोवृत्ति, नेपालीहरू कस्ता छन्, कस्तोमा साथ दिन्छन्, यी के संस्कारका मान्छे हुन्, मैले त्यो मात्रै भनिदिएको। त्यहाँ गएका मान्छेका बारेमा मलाई केही भन्नु नै छैन। खालि मैले प्रश्न उठाइदिएको के भने दुःखमा साथ दिने पो साथ भयो त, सुखमा त जसले पनि साथ दिइहाल्छ नि बाबु। म बोल्न सक्छु, बोलिरहेको छु, मेरो मान्छेले कुरा सुनिरहेछन्, तपाईँहरूले मलाई सम्झिनुहुन्छ। भोलि मै ओह्रालो लागौँ त तपाईँहरूले मलाई भेट्नु होला त? यसलाई मैले राम्रो भएन, दुःखमा र सुखमा सँगसँगै हातेमालो गर्ने हो भने बल्ल त्यो आफन्त भयो, त्यो आफूले गुण लगाएको भन्ने भयो। म तपाईँलाई सहयोग गर्ने, गुण लगाउने, अनि तपाईँ चाहिँ मलाई दुःख, टेन्सन, टर्चर दिने भने तपाईँलाई मैले सहयोग गरेरै मैले राम्रो काम गरेँ कि नराम्रो काम गरेँ? बरु तपाईँलाई मैले सहयोग नगरेको भए हाम्रो मित्रता त रहिरहन्थ्यो नि त।
हो।
त्यो कुरालाई मात्रै मैले उभ्याउन खोजेको, त्यसलाई त मैले एउटा औपचारिकताको रूपमा भनिहालेँ नि। राजा भन, राजाले 250 वर्षमा हिँड्दै गरेको एउटा लठुवालाई त मन्त्री भइस् भने मन्त्री भइहाल्यो, त राजदूत भइस् त राजदूत भइहाल्यो। केही नभए 10 लाख मानिसहरूले त हातोहात गुण लगाएको होला राजपरिवारले। जब त्यहाँबाट चाहिँ ज्ञानेन्द्र मुटुमाथि ढुङ्गो राखेर नागार्जुन तर्फ लाग्दै थिए, त्यो बेला ती मानिसहरूमध्ये एकजना पनि त्यहाँ थिएनन्। थिए भने को त्यो ल मलाई भनिदिनु। अनि त्यस्तालाई राजभक्त भन्नु, त्यस्तालाई राजा ल्याउने अभियानको अगुवा मान्नु, त्यसको के अर्थ हुन्छ? मैले भनेको त्यो त भिड हो, स्वार्थका लागि होइन, सुखमा पछि लाग्ने स्वार्थी मानिसहरू हुन्। शेरबहादुरका सही अनुयायी र शुभचिन्तक हुन्थे भने जुन बेला उनलाई रक्ताम्य हुने गरी कुटपिट, धर्मपत्नीलाई समेत मेरो उपस्थितिमा मेरो धर्मपत्नीको जगटा कसैले लुच्दा म असहाय हुनु अनि हामीलाई सहयोग गर्न एकजना पनि अगाडि पछाडि देखा नपर्नु भनेको कोही रहेछन् त शेरबहादुरका आफन्त?
हो।
अब त्यहाँ उनी चाहिँ उहाँबाट आह्लादित भएर आइरहेछन्, सके त सेटिङमा आएका होलान्, अब कसरी आएका हुन् त्यो कुरा हामीलाई थाहा छैन। त्यहाँ चाहिँ स्वागत सत्कार गर्न जाने मानिसहरूको के बढाइ चढाइ गर्नु छ तपाईँहरू?
डाक्टर साहब, स्याल पनि कराउनु कुखुरा पनि हराउनु भने जस्तै अदालतले त निस्सा पनि दिइराखेको छ, त्यो मुद्दामा पुरानो मुद्दामा फेरि पुनरावलोकन गर्ने भनिराखेको छ, शेरबहादुर देउवा आउँदैछन्, कतै यो पूर्व चाहिँ तयारी एउटा भित्रको चाहिँ साठगाँठ हो भन्ने एउटा आशंका जो उत्पन्न भएको छ, डाक्टर साहबले यसलाई कसरी लिनुभएको छ?
त्यस्तो त देखिन्छ, तर मेरो चाहिँ भनाइ त्योसँग जोडेर भन्दा पनि अदालतप्रति के छ भने तपाईँहरू धेरै नै बदनाम हुनुहुन्छ, तपाईँहरूले न्यायका उपभोक्तालाई धेरै नै दुःख दिनुभएको छ। सिङ्गो कानुन व्यवसायीहरूको जुन परिवार छ, न्यायाधीशहरूको जुन परिवार छ, नेपालको न्यायिक संरचना छ, यिनीहरूले धेरै नै न्यायिक मनहरूलाई चाहिँ रुवाएको छ। यस बापत यिनीहरूले एक न एक दिन नाक रगडिनु पर्छ नै पर्छ। यति अपराध गरेको छ कि यिनीहरूले। हरेक मान्छेलाई अस्ति मैले दार्चुलाको भनिरहेको थिएँ, एउटा मुद्दा सर्वोच्चमा आयो, फेरि ओर्लेर दार्चुलाको जिल्ला अदालत पुग्यो। हिजो एउटा दिल्ली बजारको ओह्रालोमा भेटिरहेको थिएँ, एउटा मुद्दा परेको थियो अंश सम्बन्धी, कति वर्ष भयो बाबु भनेर सोधेको 13 वर्ष भन्दै थियो। भक्तपुर जिल्ला अदालतको कुरा मैले आफै भने, एक नम्बरको कोटीमा पर्ने चाहिँ कानुन व्यवसायीले त्यो दर्ता गरेको मुद्दा 3 वर्षपछि फैसला हुँदा त्यसको क्षेत्राधिकार काभ्रे प्लान्चोको भक्तपुर अदालत होइन भन्ने अदालतले फैसला गरिदियो। कस्तो न्याय प्रणाली हो यो देशको? त्यो त्यहाँ मुद्दा दर्ता गराउने कानुन व्यवसायी कस्तो कानुन व्यवसायी हो?
त्यो दर्ता गराउने जिल्ला अदालत कस्तो जिल्ला अदालत हो, त्यसमा बहस गर्ने कानुन व्यवसायी कस्तो कानुन व्यवसायी हो र त्यसमा विवेक नपुर्याउने, नपुग्ने गरी फैसला गर्ने कस्तो न्यायाधीश होला ल भन्नु त मलाई। सर्वोच्च अदालत किन जल्यो भन्ने कुरा त यो रहेछ नि त। हामीले कत्रो झगडा गऱ्यौँ किन सर्वोच्च अदालत जलाइस् भनेर, तर यो रहेछ नि त कारण त।
हो।
अब मलाई डर के लागिरहेछ भने यस्तै हो भने भोलि, अहिले त सर्वोच्च अदालतको प्राङ्गण मात्रै जलेको छ, भोलि न्यायाधीशहरू जल्ने दिन आउने भयो। त्यसकारण समयमै होस पुर्याउनु पर्यो साथी हो। विधिको शासन भनेको पारदर्शी हुनु पर्यो होइन। विधिको शासन भनेको कोही पनि पीडित र आहत हुनु भएन होइन। विचार गर्नु न तपाईँ, 50-60 वर्षसम्म एउटा मुद्दा खेप्नु पर्यो भने त्यो क्लाइन्टको के अवस्था होला भन्नु त। एउटा क्यान्सर लागेको बिरामी जस्तो देख्नु भएन सुनकोसीमा त्यो दम्पति, कसै मर्न रहर होला त कसैलाई?
हो।
त्यो गीत हाम्रो कृष्णहरिको होइन,
मर्ने कसैलाई रहर हुँदैन,
हुँदैन, मान्छे नमर्ने सहर हुँदैन।
सहर हुँदैन।
हेर्नु त त्यो दम्पतिको हालत, घरमा छोरा होलान्, बुहारी होलान्, नाति होलान्, नातिना होलान्, तिनीहरूलाई बाँच्ने मन थिएन होला त।
आफ्नो श्रीमतीलाई पिठुमा बोकेर नदीमा हाम फाल्न जानुपर्ने अवस्था डाक्टर साहब।
कुन दिन हो त नेपालीहरूको स्वास्थ्य प्रणाली, न्याय प्रणाली, प्रहरी हेर्नु त, प्रहरीको आइजीको हिजो कुन हालत भयो लेखा समितिमा, त्यो प्रहरीको अधिकृतले कसरी जागिर खाने होला भन्नु त ल।
हो।
देशको सांसद त्यसरी डुक्रिन्छ।
सांसदले आइजिपीलाई त्यसरी हप्की दप्की गरेको विषय के हो डाक्टर साहब? यो निकै चर्चामा छ कि तपाईँको घरमा 3 करोड पैसा हराएको विषय र आइजिपी माथि नै अनुसन्धान गर्नुपर्छ भनेर बैठक नै छोडेर हिँड्यो नि त खगेन्द्र सुनुवार त।
अब कहाँ पुग्यो त देश भनेको नि। अब यो त देखिन्छ, यिनीहरू त्यो आइजीलाई निकाल्न चाहन्छन्, त्यो त देखिन्छ। यसको लागि यिनीहरूले त्यहाँ हुर्मत लिएको यो देखिन्छ,
दानबहादुर कार्कीलाई निकाल्न चाहन्छन्।
उनीहरूको चाहना त्यो हो, त्यो देखिन्छ, पहिल्यैदेखि त्यो हो। तर प्रश्न आयो, यसले हाम्रो कुन अवस्थालाई चित्रित गर्छ, प्रश्न चाहिँ यहाँ आयो। किनभने भोलि यसो गरेर यिनीहरूले अर्कोलाई आइजी बनाउँछन्, अर्का थरीले फेरि त्यसै गर्छन्, सिंहदरबार जलाउँछन् होइन। मैले भन्थेँ नि त, तिमीहरूले भाटभटेनी जलायो, अब हेर भोलि के हुन्छ भनेर। एबी मल जल्यो नि त गोल बजारमा, अब एबी मल जलेकोमा रमाउँछन् होला त्यहाँका मान्छे होइन।
हो।
भोलि बिसी मल जल्छ चाहिँ विराटनगरमा, अनि हामी रहन्छौँ त केही? यो त देश सिद्ध्याउने कुरा हो, आफूले आफैलाई आगो लगाउने कुरा हो नि त यो। त्यस कारणले अब कोही पनि फेरि त्यहाँ समस्या के भयो भने आइजीमाथि 3 करोडको प्रश्न उठ्यो। अब एउटा अब आइजी भने कति हो त, 60,000 तलब खाने कर्मचारी हो नि त आइजी भने।
हो।
उसको निवासमा 3 करोड भनेपछि कहाँबाट आयो त त्यो? त्यसपछि ऊ प्रतिरक्षात्मक डिफेन्सिभ भइहाल्यो। त्यसकारण तै चुप मै चुपको स्थिति त्यहाँ आइलाग्यो।
जुत्ता मोजा प्रहरीको कपडामा लट्ठीमा समेत भ्रष्टाचार भयो भनेर खगेन्द्र सुनुवारले समितिकै बैठकमा भनिरहेको छ।
अब त्यति मात्रै भनेन नि त, गएका 3टा आइजीहरू मैले भने नि कोही पनि आइजी चाहिँ जेलभन्दा बाहिर, मैले कतिचोटि भने त, बौद्धिकहरूले भनेको कुरालाई पनि रिफरेन्समा मान्ने हो भनेदेखि त आज हामीले खगेन्द्र सुनारलाई टेकिरहनु पर्ने थिएन नि त।
हो।
तीभन्दा माथि त बौद्धिकहरू हुन्छन् नि। अब आज चाहिँ तपाईँ देखिरहनु भएको छ किशोर श्रेष्ठको, त अब तपाईँहरू अब के तपाईँहरू शेरबहादुरको पछाडि हुनुहुन्छ, तपाईँहरू पनि पत्रकार होइन, बोल्न सक्नुहुन्न नि।
हो।
भोलि तपाईँलाई नै त्यसरी पुर्यायो भने कसले बोलिदिने तपाईँको लागि? एउटा सुरेन्द्र केसीले सबै भ्याएर हुन्छ र मैमाथि कत्रो आक्रमण छ, फेरि जान्ने यही, ठुलो यही, बुझ्ने यही, ल हेर्नुहोस् बोलेका तल कमैयाहरू, दुनियाँलाई कमैया भन्छ, दुनियाँका स्वास्नी छोरीको हुर्मत लिन्छ भन्थे। अहिले त उनीहरूको त आखिर त हुर्मत भयो त। मैले यस्तो हुन्छ यसो नगर, यस्तो हुन्छ यसो नगर, मेरो भनाइ यति थियो नि। अब शेरबहादुर पक्राउ पर्छन्, शेरबहादुर पक्राउ पर्छन् भन्थे, किन पक्राउ पर्ने भनेको थिएँ मैले होइन।
हो।
ल हेर किन पक्राउ पर्छ अरे तल कमैयाले चाहिँ भनेको। विधिको शासनमा कसैलाई हुर्मत लिन पाइन्छ, कसैलाई धरपकड गर्न पाइन्छ? पहिला थुन्ने अनि सुन्ने, विधिको शासनमा त्यस्तो हुन्छ। त्यसो भने त भोलि मलाई नै लगिदियो भइगयो नि। आज त्यो घानमा चाहिँ किशोर श्रेष्ठ पर्दै गरेको म देख्छु होइन। अब प्रश्न के आयो भने वास्तवमा किशोर श्रेष्ठहरूले होइन, जसलाई यिनीहरू 12 भाइ भन्थे, ती 12 भाइहरूको नागरिक समाजसँग व्यवहार गर्ने तौर तरिका त प्राज्ञिक थिएन, आचार संहिता अनुकूल थिएन।
त्यहाँ कसैको चरित्र हत्या गर्न पाइने कि नपाइने, व्यक्तिगत कुरा गर्न पाइने कि नपाइने, नाङ्गो तस्बिर पोस्टिङ गर्न पाइने कि नपाइने, त्यसमा त आचार संहिता क्रियान्वयनमा थिएन नि त।
हो।
त्यो कुरा त सत्य हो नि त। बाह्र भाइहरू जस्तो व्यवहार गर्थे, प्रायोजित अन्तर्वार्ता बजाउने, प्रायोजित समाचार सम्प्रेषण गर्ने, त्यो व्यथा त थियो नि त त्यहाँ। त्यस कारण हामी यो नगर, यो नगर, यो नगर भन्थ्यौँ। अब आज यो दिन आइलाग्यो। त्यस कारणले समष्टिमा चिजलाई हेर्नुपर्छ, व्यष्टिमा चिजलाई हेरियो भनेदेखि सही निष्कर्ष आउँदैन। एउटा अन्तर्वार्ता, एउटा शब्द, एउटा लाइनमा हेरियो भनेदेखि सही मूल्याङ्कन हुँदैन। समष्टिमै हेर्नुपर्छ। किशोर श्रेष्ठको व्यावसायिक पत्रकारिता कस्तो हो, उनले गर्ने सूचना सम्प्रेषणका विधि कायदाहरू के हुन्, श्रीषा कार्कीको प्रकरण के हो, श्रीषा कार्कीको प्रकरण समयमा चाहिँ जाँचबुझ गरिदिएको भए, नमिता सुमिताको प्रकरण समयमा जाँचबुझ गरिदिएको भएदेखि आज निर्मला पन्तले मर्नु पर्थ्यो त।
हो।
आज निर्मला पन्तको हत्यारालाई समयमा चाहिँ हामीले फोरफारक गरिदिएको भएदेखि त्यो नेपाली ब्रोले मारेको लेडीको नाम के अरे?
त्यो ईश्वरी कार्की,
ईश्वरी कार्की हो,
ईश्वरी भुजेल।
ईश्वरी भुजेल कार्की हो भन्ने लागेन मलाई। ईश्वरी भुजेल बिचरा प्रहरीको सेनाको कर्मचारी, लखेटेर कुत्ता मारे जस्तो मार्यो। आजभोलि कुकुरलाईसम्म मार्यो भने पनि कत्रो विषय बन्छ। यो दिन कहाँबाट आयो त भन्दाखेरि हिजैदेखि हाम्रो ल एन्ड अर्डर कमजोर हो। भ्रष्टहरूलाई जेल गए पनि पश्चाताप नहुने, ज्यानमारालाई पनि पश्चाताप नहुने, जेलभित्रैबाट स्वास्नीलाई मन्त्री बनाउने, जनतालाई त्यहीँ लगेर भोट खनाउन लाउने। लास्टमा देख्नुभयो त जनताले कहाँ गएर भोट हालिदियो, किनभने जे गरे नि हुँदो रहेछ भन्ने, कसैले पनि न्याय दिँदैन भने भइगयो भन्नेमा जनता पुग्यो। तर मेरो झगडा कहाँ भने यो सब कुकर्मको फल त जनताले भोग्नुपर्छ, देशले भोग्नुपर्छ नि त। अब आज मन्त्रीहरू भन्न थाले सुगौली सन्धिको प्रति नै छैन।
हो, राष्ट्र मन्त्रीले भन्नुभएको छ डाक्टर साहब।
सुगौली अब मन्त्री आवश्यक कुरा हो र त्यो। तपाईँसँग प्रमाण छैन भने पनि कूटनीतिक तरिकाले पो विचार विमर्श गर्ने हो त। आवश्यक परेको बेला आवश्यक पर्ने दस्तावेजहरू समयले मागे अनुसारको दस्तावेजको कुरा हुन्छ। अहिले नै दस्तावेज भन्ने राष्ट्रको सुरक्षाको कुरा हुन्छ, गोपनीयताको कुरा हुन्छ। त्यस्तो कुरामा माननीयज्यूहरूले धैर्य धारण गर्नुपर्छ भन्नुपर्नेमा सुगौली सन्धिको प्रति नै छैन भनेपछि अब हिजो यिनै अहिले प्रधानमन्त्री भएका बालेन शाह के भन्थे, तपाईँको घरको नक्सा मसँग हुने कि नगरपालिकासँग हुने, त्यसो भन्थे होइन त।
हो।
पछिबाट तिनै मेयरबाट प्रधानमन्त्री भएका प्रधानमन्त्री रोस्टममा उभिएर के भन्न थाले, नेपालले पनि भारतको जग्गा मिचेको छ। अब उनका परराष्ट्र मन्त्री के भन्न थाले, हामीसँग सुगौली सन्धिको प्रति नै छैन। त्यसो भने यो देशको लालमोहर चाहिँ कोसँग छ त? यो देशको लाल पूर्जा कोसँग छ? यसको लाल पूर्जा को त उहाँ यिनै प्रधानमन्त्रीले भनेको हो क्यारे, ब्रिटेनलाई चाहिँ मध्यस्थकर्ता गराउने भनेर। ब्रिटेनसँग के सरोकार छ? ब्रिटेनको विरासत त भारतसँग छ अहिले। अन्तर्राष्ट्रिय कानुनका चाहिँ सिद्धान्तहरू छ, चिरभोगको सिद्धान्त छ, थ्योरी अफ प्रेस्क्रिप्सन। त्यो सिद्धान्त अनुसार कुनै पनि देशको, अब भारत पक्ष नै भन्दैछ सीमाङ्कन काम जारी छ, 95% सम्पन्न भइसकेको छ, खारी समस्या कहीँ छ भनेदेखि कालापानी र सुस्तामा छ 5%, यति हो समस्या। अब आगो लगाइदिए प्रधानमन्त्रीले, भारतको जग्गा नेपालले पनि मिचेको छ, त्यही जगमा परराष्ट्र मन्त्रीले भनिदिए यसलाई पुष्टि गर्ने लिखतै हामीसँग छैन भनेपछि त यो देशको अस्तित्वै छैन भनेको भयो। छैन त यो देशको अस्तित्व। तपाईँको यो जन्मकुण्डलीलाई के भन्छ? टिप्पण भन्छ कि के भन्छ?
चिना टिप्पण।
चिना टिप्पण। तपाईँको चिना टिप्पण छैन भने अब तपाईँको अस्तित्व छैन त। जग्गाको देशको कुनै एउटा सन्धि पत्र छैन भन्दैमा अनि यो देशको केही पनि छैन त। अब यो ठाउँमा चिज किन आइपुग्यो भने हामीले बौद्धिक विचार विमर्शलाई जोड दिएनौँ, हामीले योग्यता विज्ञतालाई जोड दिएनौँ। जसलाई हामीले योग्यता र विज्ञताको नाममा अगाडि सार्यौँ तिनीहरू यस्तो भावनाबाट उद्वेलित भन्ने उनीहरूको आचरणले देखाउँछ। अब हामीले यसमा आवाज दिन खोज्दाखेरि हामी नै ट्रोलको शिकार भयौँ, प्रहारको निशाना भयौँ। अब फल भोग्नुहोस् तपाईँ।
डाक्टर साहब, सार्वजनिक लेखा समितिमा जो रासोपा सांसद खगेन्द्र सुनुवार र आइजिपी दानबहादुर कार्की बीच जुन नोकझोक चल्यो, यो घटना खास के हो? अब दानबहादुर कार्कीले कडा रूपमा प्रहरीलाई घिसार्छु नुहाएको कुरा गर्दैछन्, हामी कस्ताबाट शासित हुँदैछौँ भन्दै हुनुहुन्छ भने उता चाहिँ खगेन्द्र सुनुवारले सामाजिक सञ्जालमा स्ट्याटस लेखेर आमा म त खरानीबाट उठेर आएँ, आजबाट गीत फेरियो, आमा म त खरानीबाट उठेर आएँ, खरानी भएको देश लुटेर आएँ, भ्रष्टाचारको आरोप लागे के भयो त, आफ्नै आफ्नै थिए मिलाएर र छुटेर आएँ, जुत्ता लगाउने हो खाने होइन भन्नुभएको छ उहाँले। फेरि
अब
यो बढ्दै गयो नि डाक्टर साहब, झन् यो नोकझोक यो के हो खासमा?
होइन, यो यसमा मैले भनिहालेँ नि, यसको तत्त्व भनेको एउटै हो, उनीहरू आइजी फेर्न चाहन्छन्, त्यति हो यसको तत्त्व भन्नुहुन्छ भने। अब प्रश्न आयो, जुन आरोप आइजीले खगेन्द्र सुनारमाथि लगाए ती आइजीको चाहिँ यस्तो हरकतमा संलग्नता थियो कि थिएन त हिजो? यो प्रश्न चाहिँ हाम्रो तर्फबाट। अब हामीले त शान्ति सुरक्षा खलल हुन्छ होइन, जहिले पनि घानमा प्रहरी पर्ने, अब हिजो ती पनि उनले भनेको छ, हामीले कसरी काम गऱ्यौँ, कस्तो अवस्थामा काम गऱ्यौँ भन्ने कुरा कहिले पनि विचार नगर्ने हो भने भोलि कसरी हामीले काम गर्ने भनिरहेछ होइन।
हो भन्नुभएको छ। त्यत्र गाडी चौकीहरू जलाइएका थिए, चुनावसम्म सुरक्षा कसरी दिइस् भनेर कसले सोध्यो भन्नुभएको छ उहाँले।
अब त्यो सोध्ने नैतिक अधिकार उहाँसँग छैन नि त। जस गौरीबहादुर कार्की र उहाँको दुइटै कार्की हुन्, मेरा बन्धु हुन् होइन, तर उहाँहरूलाई यो भन्ने अधिकार चाहिँ छैन। सबै खोतलिन्छ भोलि, यतातिर जानुकै के अर्थ छैन। तत्त्व कुरा एउटै हो, उहाँहरू आइजीलाई निकाल्न चाहनुहुन्छ, यति हो कुरा
अब आइजिपी दानबहादुर कार्कीले भन्ने कुरा के हो डाक्टर साहब? प्रहरीलाई घिसार्छु भन्नेले दुधले नुहाएको कुरा गर्दैछन्, हामी कस्ताबाट शासित हुँदैछौँ भनेपछि हामी कता जाँदैछौँ भन्ने कुरा आयो नि त डाक्टर साहब।
होइन। त्यस्तो आएन, त्यो त्यसरी त्यो अज्ञानतातर्फ चिजलाई धकेल्नु हुँदैन, तत्त्व कुरातर्फ जानुहुन्छ। जुन
त राजेन्द्र लिङ्गदेनहरूले त दानबहादुर कार्कीमाथि नै अब सहानुभूति देखाएर कस्ताबाट शासित हुँदैछौँ थाहा पाउनु भयो भन्दैछन्।
होइन, वर्षमानले के भने त त्यो सुन्नुभयो तपाईँले, एकाङ्कीबाट धारणा बनाउनु हुँदैन। अघि मैले भनिहालेँ नि, वर्षमानले तपाईँले यसरी मुख लाग्नु नहुने भनिरहेको छ त्यहीँ नै। अब ज्ञानेन्द्र राजेन्द्र अलिकति अब उनको प्रस्तुति अलिकति परिष्कृत हुन्छ, अब पढाइ छ कि के छ मलाई थाहा छैन, तर उनको अलिकति सन्तुलित र परिष्कृत अभिव्यक्ति नै हुन्छ होइन, त्यसकारण उनले त्यो भनेका छन्। तर अब ती वर्षमान पुन के भन्दैछन् होइन, तपाईँले चाहिँ खगेन्द्र सुनारले यसो भन्यो भने त कर्मचारी होस् मुखमा किन लगाइरहेछस् भनिरहेछ उनले। यी सब तफसिलका कुरा हुन्। मूलभूत कुरा चाहिँ के हो भने यो अहिलेको सत्ताधारी ग्याङ दानबहादुर उनले त अर्को आइजिपी रेडी राखिसकेको छ उनले, यतिका लागि यो सब गलबद्दी गरे हो, डिफेम गराउने चाहिँ हिसाब किताब हो।
आइजिपी फेर्न चाहन्छ। ए हिजो आगो सल्काइएको मात्रै हो डाक्टर साहब, त्यो सलाई कोरिएको हो आइजिपी फेर्नको लागि
होइन, त्यो चर्को भयो। अब जे हो चिजलाई जे हो त्यसरी भन्नुपर्छ र त्यसरी नै बुझ्नुपर्छ। यो चिज चाहिँ त्यो हो। तर प्रश्न चाहिँ के, हामीले गर्नुपर्ने प्रश्न चाहिँ के हो भने जुन प्रहरी घिसार्चु चाहिँ
खगेन्द्र सुनुवारले भने।
खगेन्द्र सुनारले भनेको कुरा उनले पुनः उद्धरण गरेका छन्, के अहिलेका आइजी त्यहाँभन्दा माथिका मान्छे हुन् त? यो हो प्रश्न। हिजो जो खगेन्द्रले प्रहरीलाई घिसार्चुको पराकाष्ठा जेनजी विस्फोट भएको थियो, त्यस्ताका खगेन्द्रको भन्दा भिन्नै भूमिका दानबहादुर कार्कीको थियो? यो मूलभूत प्रश्न चाहिँ सबै विषयान्तर हो। किनभने जहिले पनि राजनीतिमा के हुन्छ भने भनिन्छ एउटा, गरिन्छ अर्कै। यहाँ जे भनिएको छ त्यो गर्नलाई होइन, जे गर्ने हिसाब मनभित्र छ त्यसका लागि हो भनिएको हो। त्यो बुझ्यो भने सजिलो हुन्छ। जस्तो गौरीबहादुर कार्कीको कुरा पनि त्यही हो, दानबहादुरको कुरा पनि त्यही हो, खगेन्द्र त आगो लाउने मध्येमै भइगए, कुरी सिद्धिहाल्यो। हामी किन बेकारमा मिसलिड हुने, आह्लादित हुने कुरा पनि छैन। हामीले चाहिँ वस्तुनिष्ठ हुनुपर्ने छ। यिनीहरू एउटै ड्याङका मुला हुन् र उस्तै मानिसहरू हुन्। पद प्रतिष्ठा र स्वार्थका लागि यिनीहरू यस्तो कर्म कुकर्म गर्छन्। मलाई लाग्छ त्यो 3 करोडको कुरा त गम्भीर हो।
हो।
आइजी त्यहाँ फोकस भएनन् होला, यसको मतलब एउटा रकम त्यहाँ पक्कै पनि थियो, कहाँबाट आयो त्यो रकम? त्यसपछि उनी डिफेन्समा गइहाले, त्यसपछि त्यहाँ भाँडभैलो भयो। तर मैले देख्दाखेरि यसको सार के हो भने उनीहरू आइजी फेर्न चाह, किन विगत यही छ नि त। यो लोकेन्द्रको पालामा वामदेवले यही गरे, त्यसपछि कुनै पनि आइजीले सहज तरिकाले जागिर खाने स्थिति भएन र भ्रष्टाचारमा प्रहरीको आइजी थुनिने, माल चाहिँ गृहमन्त्रीहरूले गोद्ने, यो हो नि कुरा। तिनटै आइजीको कुरा उनले त्यहाँ गरिरहेछ र त्यहाँ नगएका आइजीहरू सांसद भएर त्यही सदनमा छिरेका छन्। के हैसियतले छिर्छन् त उनीहरू? देखिरहेछ छौँ नि हामी हिजै राजाकै पालादेखि कोही चाहिँ राजदूत भएर रङ्गुनतिर उड्ने, कोही चाहिँ लन्डनतिर उड्ने। अब अहिलेका प्रधान सेनापति त आफै अमेरिकामा गएर चाहिँ
हो।
अलिकति क्या त्यो भन्यो भने सेना विरोधी भइहाल्यो, यहाँ पनि फेरि प्रहरी विरोधी हुन्छ र फेरि किशोर श्रेष्ठको साथी छैन होला, त्यहीँ लगेर मिसाइदियो भने फेरि कसको अन्तर्वार्ता लिनुहुन्छ? अलिक सजिलो सजिलो गर्नु न।
भनेपछि प्रहरी प्रशासनमा पनि ठुलै समस्या छ डाक्टर साहब, नेपालको न्यायालयमा मात्र होइन, प्रहरी संयन्त्रमा पनि ठुलै समस्या छ, भ्रष्टाचार छ, अनियमितता छ,
रेखा थापामाथि पनि त प्रहार छ। के अरे? होइन होइन, भ्रष्टाचार त गौण कुरा भयो, यो समाजै भ्रष्ट हो। भ्रष्ट समाजभित्र कुन चाहिँ सदाचारी होला त्यो बेकारको प्रश्न हो। को भ्रष्ट छैन र यहाँ? समाजै भ्रष्ट हो नि हो। मलाई देखाइदिनुहोस् एकजना मान्छे जो योग्यताबाट ठाउँमा पुगेको छ, मलाई देखाइदिनु न, यो चाहिँ के हो भनेर देखाइदिनु न।
कुनै क्षेत्र अछुतो छैन भ्रष्टाचारबाट।
त भन्नु न, समाज नै भ्रष्टाचार र भ्रष्ट समाजले उत्पादन गरेको गार्बेजलाई तपाईँ सफा गर्नुहुन्छ भने तपाईँ पनि हातै हाल्नु परेन। टोयलेट सफा गर्नु पऱ्यो भने त्यहाँभित्र हातै हाल्नु पऱ्यो कि परेन? तर महानता टोयलेट सफा गर्नेको चाहिँ के हो भने फोहोरसँग जुधेर भए पनि उनीहरूले हामीलाई स्वस्थ एउटा वातावरण दिएका छन्। तर हामीसँग मूल्याङ्कनको विधि छ त? जो कति तल्लो काम गर्छ त्यो मान्छे मल्लो ठाउँमा पुगेको तपाईँलाई सम्झना छ? त्यहाँ महानता हुन्छ। एउटा त्यही खगेन्द्र सुनारकै कम्युनिटीले एउटा बेहुलीलाई सिँगार पटारको लागि राम्रो गहना बनाइदिन्छ सुनको, सूचीकारले राम्रो लुगा बनाइदिन्छ, त्यसरी नै सिकर्मीले राम्रो टोयलेट बनाइदिन्छ। तर उनीहरूलाई त्यही टोयलेटमा बस्ने अधिकार हुँदैन, उनीहरू अछुत मानिन्छन्। यस्तो अविवेकी समाज भनौँ न, यस्तो अविवेकी समाजबाट सदाचार त अपेक्षै गर्न सकिँदैन नि
र खगेन्द्र सुनुवारले त डाक्टर साहब नेपाल प्रहरीको पोसाक खरिद अनियमिता भएको भन्दै कार्कीलाई जिम्मेवारीबाट हटाएर छानबिन थाल्नुपर्ने भने नि त।
भनिसकेँ त कुरा के तपाईँले बुझ्नुभयो त अहिलेसम्म?
त्यो त त्यसमा अब उनले गम्भीर आरोप लगाएका छन्, छानबिन पनि हुनुपर्ने होला नि त डाक्टर साहब, के के हुन्छ?
होइन, त्यो त अब त्यसको प्रक्रिया होला नि त, त्यसलाई त्यहाँ ल्याएर हुर्मत गर्ने प्रक्रिया त्यहाँबाट सुरुवात हुने हो त। विधिको शासन कानुनी राज्य हो नि त, त्यसका चाहिँ प्रक्रियाहरू होलान्। एउटा कर्मचारीलाई ल्याएर त्यहाँ नाङ्गेझार बनाउन कतिको उपयुक्त हुन्छ भन्ने कुरा आयो नि त फेरि।
हो, त्यही कुरा भन्नुभएको छ दानबहादुर कार्कीले। आजसम्म निष्ठापूर्वक काम गरेका मान्छेलाई संसदीय समितिमा ल्याएर जथाभावी भनेको छ, कुनै पनि ठाउँको एउटा सामान्य मर्यादा त हुन्छ होला नि भन्नुभएको छ।
बस त्यो सही कुरा छ। त्यस कारणले मैले भने अरू सबै तफसिल हो, मुख्य कुरा चाहिँ के हो भने उनीहरू यसरी थर्काएर दच्काएर आरोपित गरेर भए पनि दानबहादुरको ठाउँमा अर्को मान्छे ल्याउन चाहन्छन्, किन विगतै यही छ नि त। कुन चाहिँ प्रहरी प्रमुखले यो 25-30 वर्ष आफ्नो कार्यकाल पुरा गरेको छ भन्नु त ल। अब अदालत कस्तो छ भने जस्तो उदाहरणको लागि अच्युत कृष्ण खरेललाई 35 दिनमै निकालिदिए, विषय अदालतमा गयो, त्यति बेर 6-6 महिनामा सरकार फेरिन्थ्यो। अब विषय अदालत समय फैसला गर्दैन, हेर्दा हेर्दैमा हेर्न नमिल्नेमा अग्रतार दिनु, मिसिल झिकाउनु, अदालतका यी लाइनहरू हुन्छन्। त्यस अन्तरालमा भन्नु पऱ्यो अच्युत कृष्ण खरेललाई जुन चन्दले हटाएका थिए ती चन्द नै हटेर त्यहाँ सूर्यबहादुर थापा आए। उनको पहिलो निर्णय नै अच्युत कृष्ण ध्रुवबहादुरलाई निकालिदिए, अच्युत कृष्णलाई पुनर्स्थापित गरिदिए। त्यसपछि अदालतले फैसला गरिदियो। यसको के अर्थ हुन्छ ल भन्नु त? Justice delayed is justice denied भनेको यही हो। तर अब भनिगयो नि 30, 40, 50, 60, 70 भनिहाल्यो नि त्यो भक्तपुर जिल्ला अदालतको 3 वर्षपछि फैसला के आयो भने क्षेत्राधिकार नमिलेको, काभ्रे पलाञ्चोक जिल्लाबाट यो उत्पन्न भएको अंश मुद्दा भएको हुनाले क्षेत्राधिकार 3 वर्षमा त्यो कानुन व्यवसायले कति खायो होला, अदालतको समय कति बर्बाद भयो होला, त्यो क्लाइन्टको के हालत भयो होला, यस्तो पनि न्यायिक प्रणाली हुन्छ ल भन्नु त। दुर्भाग्य हो नि यो देशको।
भनेपछि पर्दा पछाडिको खेल भनेको आइजिपी दानबहादुर कार्कीलाई हटाउन चाहन्छन्। खगेन्द्र सुनुवारले लगाएको आरोप 3 करोड लगायत जुत्ता लगाउने हो खाने होइन भन्ने कुरा समग्रमा आइजिपी हटाउने नै यो खेल हो डाक्टर साहब। त्यसो भए
होइन, अब यो त यो अलिकति बढाइ चढाइ भयो होइन। मुख्य कुरा चाहिँ राजनीतिमा वर्ग विरोधीहरूलाई दमन नै गरिन्छ। यतिकै गम्भीर आरोप त रवि लामिछानेमाथि थिए, थिएनन्?
हो,
कुन चाहिँ आरोप छैन जो रवि लामिछानेमाथि लागेको होइन? ल मलाई भनिदिनु त, कुन चाहिँ आरोप होइन? ल बहुविवाह होइन कि, दोहोरो नागरिकता होइन कि, दोहोरो राजधानी होइन कि, सहकारी होइन कि, कुन चाहिँ आरोप होइन जो रवि लामिछानेलाई लागेको छैन।
नागरिकता, राहदानी, राहदानी।
त्यस्तै कुरा प्रचण्डको हकमा हो, त्यस्तै कुरा ओलीको हकमा हो, त्यही नियति शेरबहादुर खेप्दैछन्। त्यही ठाउँमा अब किशोर श्रेष्ठ आइपुगे, यो कुन ठुलो कुरा भयो? राज्य वर्गीय हुन्छ, वर्ग विरोधीहरूलाई उसले दमन गर्छ, यो राज्यको चरित्र हो, यो कुनै विषय नै होइन।
तर किशोर श्रेष्ठले उपसभामुख रुबी कुमारी ठाकुर म्याडम तपाईँ सच्चिनुहोस् यसरी चल्दैन भनेर लेखेको लेख र उनको स्वकीय सचिवसँगको हिमचिम चुम्बनका कुराहरू आयो नि त डाक्टर साहब। अब हिजो रुबी कुमारी ठाकुरले पनि अब एकदमै आक्रोशपूर्ण रूपमा स्ट्याटस लेख्नु भएको छ, यस्ता राक्षसलाई महिलाको चाहिँ हुर्मत लिनेलाई कारवाही गर्नुपर्छ सरकार भन्दै हुनुहुन्छ। उहाँले त निवेदनै दिनुभएको रहेछ डाक्टर साहब, उजुरी नै हाल्नु भएको रहेछ।
निवेदन उहाँको मात्रै, अरूको निवेदन छैन। कतिवटा निवेदन भनिदियो साइबरमा यस्ता किसिमका कतिवटा निवेदन तपाईँलाई चाहियो ल भन्नुहोस्, कतिवटा। ल एउटा शिक्षक थियो मेरो, अब साथी भन्नु कि शिक्षक भएको हुनाले वर्गीय भयो, साथी जस्तै भयो, मसँग आएको थियो। उसको जम्मा 20 वर्षको कमाइ 10 लाख थियो, +2 पढाउने टिचर 10 लाख थियो। ब्याङ्कबाट कुनै एउटा फटाले आफ्नो खातामा ट्रान्सफर गर्यो, यो केस लिएर साइबरमा गयो, त्यहाँबाट निवेदन दिएर जानुहोस् भन्यो साइबरले, निवेदन दियो। अब टिचरको 10 लाख गएपछि त्यसको के मानसिकता होला तपाईँ आफै अनुमान गर्न सक्नुहुन्छ। आज गयो भोलि गयो, केही नभएपछि उसको गृहमा सहसचिव चिनेको साथी रहेछ, त्यहाँ पुग्यो, यस्तो पर्यो मलाई भनेपछि त्यो कुरा फेरि साइबरमा पुग्यो, तपाईँ सोर्स फोर्स लाउने हुँदैछ, तपाईँ भनेर हुन्छ भनेर त्यसलाई त्यहाँबाट डङ्का पिटेर बाहिर गरे। त्यो कसले पैसा लग्यो, त्यो मान्छे कहाँको, त्यो सबै प्रमाण उसँग छ, तर उसको त्यो चाहिँ 10 लाख रुपियाँ चाहिँ पच भयो। अनि रुबी कुमारी ठाकुरको चाहिँ अहिलेको अहिले हुनुपर्ने भन्ने के हो त? यसबाट के बुझियो भने
उहाँ उपसभामुख भएको कारणले त डाक्टर साहब भएको,
अरू के कारण भयो त भने नि, अब खुसबु ओलीलाई के मात्रै भनेको छैन, के मात्रै भनेको छैन भन्नु त ल। खुसबु ओलीसँग तपाईँको भिन्न मत होला,
बलात्कार गरिदिन्छुसम्म भन्ने उनलाई।
बलात्कार गरिदिन्छु अर्कै कुरा भयो, तर तैँले कतिवटाको ओछ्यान तताएको छस् र तँ सांसद भएकोसम्म भनेको छैन। एउटा चेली हुन्, एउटा छोरी हुन् नि त, कसैकी त हुन्, कसैकी धर्मपत्नी पनि हुन्। त्यसो नगरी त्यहाँ पुगिँदैन, त्यो पनि हो, तर भन्न पाइन्छ? कति कुरा अन्डरस्टुड छ नेपालमा, कसरी पद पाइन्छ, कसरी प्रतिष्ठा पाइन्छ भन्ने कुरा अन्डरस्टुड छ, तर पनि भन्दै हिँड्न त चरित्र हत्या भयो नि त त्यो त मान्छेको त, तर कारबाही त काहीँ पनि हुँदैन त। फेरि हरेक ठाउँमा यस्तो कुरा भइरहेछ। यही केसमा चाहिँ किन यस्तो त भन्दा उनीहरू नियोजित रूपमा भन्नु पऱ्यो किशोर श्रेष्ठलाई कोच्नमा उतारु थिए भनेकै छ दुनियाँले पनि। यो चाहिँ सिरिसाको हत्यारा हो,
शिरीषा कार्की पछि
अरू पनि महिलाहरूको चरित्र हत्या गर्ने हत्यारा हो यो, यसलाई हतकडी लाउनै पर्ने थियो, लाग्यो, बडा आनन्द आयो भनेकै छ। यसबाट के बुझिन्छ भने उनीहरू किशोर श्रेष्ठलाई प्रताडित गर्न चाहन्थे, प्रतिशोध साध्न चाहन्थे। प्रश्न आयो किशोर श्रेष्ठको आचरण त्यस्तो हो कि होइन? किनभने किशोर श्रेष्ठ भनेको त्यो व्यक्ति हो जो प्रेस काउन्सिलको अध्यक्ष पनि भइसकेका छ, हो कि?
हो हो।
12 भाइकै हस्ती पनि होला सायद किशोर श्रेष्ठ, सबैलाई थाहा छ नि यो कुरा त। त्यसकारण हामीले एउटा आचार संहिता विकास गर्नु पर्यो जहाँ स्वच्छन्दता होइन स्वच्छता होस्, चरित्र हत्या होइन चारित्रिकता होस्, जवाबदेहिता होस्, संवेदनशीलता होस्। त्यो हो नि त लोकतन्त्रले अपेक्षा गरेको परिपाटी त। त्यो नहुनु नै यो कुराको खैला बैला हो क्या। यसमा कुन श्रेष्ठ, कुन दानबहादुर कार्की, कुन खगेन्द्र सुनार, कुन ज्ञानेन्द्र शाही होइन। सोसियल मिडियालाई त हामीले वास्तवमा दुरुपयोग गरेका छौँ। खुसबु ओलीले नै भनेको छ वास्तवमा केपी ओलीले यो माथि प्रतिबन्ध लगाएर ठिकै गरेको रहेछ भनेर। महिलाहरू नै के भन्दैछन् भने तँलाई त बलात्कार गरेर झाडीमा फालिदिनु पर्ने, त्यो वक्ता को हो? महिला आफै। ल हेर्नुहोस् कसरी बोल्न सक्छन् त यस्तो। र इतिहास बङ्ग्याउने, समुदायगत लाञ्छनाहरू लगाउने छ्यापछ्याप्ती छ नि त्यो त। त्यो त सामाजिक अराजकता हो, त्यो गर्न पाइँदैन।
जहाँसम्म डाक्टर साहब उपसभामुखको विषय सुध्रिनुहोस् म्याडम, अझै समय छ। 3 बच्चाका पिता दीपकजङसँग विशेष सम्बन्ध नभएको दावी गरिरहँदा जनआस्थाले तथ्यलाई पुष्टाइ गर्ने तस्बिर फेला पारेको र दीपक जङले फ्रन्ट सिटमा बसेर रुबीको गालामा चुम्बन गरेको विषय पनि हिजो समाचार छापियो जनआस्थामा।
अब त्यो चाहिँ उनीहरूको व्यक्तिगत कुरा भयो, म भन्न सक्दिनँ। अब अहिले एआईको जमाना पनि छ होइन, अब अङ्कमालको हक गर्ने सिस्टम पनि छ होइन। अब त्यो कुन मध्ये के हो कसो हो, अब फोटो खिच्ने चलन त आम नै छ होइन। 10 दुनियाँ गरेर प्रहरीको आइजीसँग एपोइन्टमेन्ट लियो, पहिलो लक्ष्य चाहिँ उसँग एउटा फोटो खिचेर पोस्टिङ गर्ने, त्यहीँबाट पोस्टिङ गरिहाल्ने। त्यो होडबाजी त हामी देखेकै छौँ। त्यस कारणले सबै चिजलाई हामीले सस्तो बनाएको छ, सबै पदहरू बजारमा किन्न पाइन्छ। त प्रज्ञा प्रतिष्ठानमा हेर्नुहोस् न, कस्तो सिर्जना भएका मानिसहरू, कस्तो लेख रचना गर्ने मानिसहरूलाई उनीहरूले प्राज्ञ बनाएर त्यहाँ लगे। सिकाएको यिनीहरूले नै हो, फेरि हिजैदेखि यही थियो त्यहाँ। अब रोइलो गरेर के हुन्छ, जस्तो रोप्यो त्यस्तै फल्ने त हो नि। त्यस कारणले यो उनीहरूको के हो कसो हो कति हो
यही कारणले नै किशोर श्रेष्ठ पक्राउ परे भन्ने कुरा हो नि त डाक्टर साहब। दीपक जङ भन्ने उनका स्वकीय सचिव र रुबीले गाडीमा चुम्बन गरिरहेको तस्बिरमा देखिन्छ, जसमा दुवैले रातो खादा ओढेका छन् भनेर समाचार छापिएको छ हिजो दिउँसो।
होइन, यो त हामी पनि साइबर पुग्ने कुरा हो। मलाई त्यस्तो कुरा पत्यार लाग्दैन, किन त्यहाँ सेक्युरिटीको मान्छे हुन्छ।
अब रुबी कुमारी ठाकुरले त आक्रोशपूर्ण रूपमा स्ट्याटस लेख्नु भएको छ, यस्तो अपराधीलाई राक्षसलाई कारबाही गर सरकार भनेर उहाँले अब उजुरी नै दिनुभएको रहेछ। त्यो उजुरी पत्र पनि सार्वजनिक भएको छ।
ल ठिक छ, त्यो होइन र त्यो काल्पनिक र आरोपित हो भने त्यो गर्नु सर्वथा अनुचित छ। त्यो सत्य हो भने सार्वजनिक पद ग्रहण गर्ने मान्छेले यस्तो गर्दै हिँड्नु अनुचित हुन्छ। मेरो विचारमा त्यो नहुनु नै पर्छ, किनभने त्यहाँ सुरक्षाको मान्छे हुन्छ बाबा। सभामुख भनेको त त्यहाँ सुरक्षा मान्छे हुन्छ होइन, उनको त सुरक्षा हुन्छ त्यहाँ होइन।
उपसभामुख।
घरभित्र गरेको भने व्यक्तिगत कुरा भयो, घरभित्रको कुरा त बाहिर ल्याउन पाइएन। कसले खिच्यो त त्यो फोटो? त्यसो भने त्यहाँ एउटा ड्राइभर हुन्छ, त्यहाँ एउटा सुरक्षा हुन्छ, त्यहाँ उनीहरू दुईजना हुन्छन्। कसले खिच्यो त त्यो फोटो? त्यो पत्ता लगाए भइगयो नि त। यदि त्यो नक्कली हो भने सक्यो कुरा। नक्कली चाहिँ वस्तु किशोर श्रेष्ठले त्यहाँ चाहिँ पोस्टिङ गरेको हो भने कानुन बमोजिम उनी कारबाहीको दायरामा। त्यसको लागि पहिलो
यदि सक्कली नै हो भने चाहिँ डाक्टर साहब, पहिला पनि यो विषयमा समाचार छापिएको थियो कि हामी नै त्यसको साक्षी छौँ। पहिला पनि दीपक जङ शाह जो उनीसँग हिमचिम भएको, प्रेम सम्बन्ध भएको यस्ता विषय त जनआस्थाले पहिला पनि समाचार छापेको थियो।
यस्तो छ, प्रेम सम्बन्ध त मान्छेको बिचमा हुन्छ।
तर उनी विवाहित छन् नि त, दीपक जङ शाह 3 बच्चाको बुवा छन्, रुबी कुमारी ठाकुर सिङ्गल छन्।
अब सार्वजनिक पहिलो मैले भने यो स्वाभाविक हुन्छ होइन, मान्छेका व्यक्तिगत यस्ता जस्तो विधि व्यवहारहरू हुन्छन्। तर दोस्रो प्रकरणमा चाहिँ जो सामाजिक जिम्मेवारीमा हुन्छ त्यसले यस्तो गैर जिम्मेवारीपूर्ण हरकत चाहिँ गर्न पाइँदैन। तपाईँ विगत हेर्नुहुन्छ भने रुबी कुमारी ठाकुर जस्तो पदमा बसेका अधिकांश महिलाहरूले यस्तै गरेका छ। एउटालाई पिएको रूपमा राख्छन् अनि त्यसलाई नै लिएर अमेरिका भासिदिन्छन्। अधिकांशको यही छ। सबै मलाई लाग्छ अहिले शक्तिमा बसेको पनि धेरैजसो महिलाहरूको कहानी त्यही नै होला। के भन्नुहुन्छ बाबु, कसलाई के भन्नुहुन्छ? मलाई साइबरमा हालिदिने हो कि क्या हो? त्यो नगरिकन पद पाइँदैन नेपालमा। यसमा मैले खालि एउटा
यस्ता घटनाहरू बिम्बहरू छन्।
भनिहालेँ नि मैले, यस्तो नहुने मान्छे बिरलै होला त्यहाँ। मैले भनिसकेँ नियुक्तिका आधारहरूको बारेमा मैले कतिचोटि भनिसकेँ होइन। यहाँ हामीले नियन्त्रण ल्याउनुपर्छ। अब रुबीले कोसँग चुम्बन गरिन् गरिनन्मा झगडा गरेर समाधान हुँदैन। तर यसले चाहिँ गम्भीर मोड लियो, किनभने अब किशोर श्रेष्ठ नै जेलभित्र पुगे। अब यो कुरा पुष्टि भयो भने एउटा कुरा भयो, पुष्टि भएन भने अर्को कुरा हुन्छ। पुष्टि भयो भने रुबी कुमारीले त्यहाँबाट हट्ने कि नहट्ने त? पुष्टि भएन भने किशोर श्रेष्ठमाथि सख्त कारवाही हुन्छ कि हुँदैन त? जस्तो मैले भन्थेँ, निर्मला पन्तको भित्री अङ्ग प्रहरीको एकजना जवानले चाहिँ सफा गर्दै गरेको देखियो।
हो, मैले देखाएको छु डाक्टर साहब, पानीमै चोपलेर सोबाल उचालिएको छ।
तपाईँले देख्नुभयो कि देख्नु भएन? देख्नुभयो होइन। त्यो मिल्ने, बस त्यो मिल्ने कुरा हो त। त्यो गैर जिम्मेवारीपूर्ण हरकत गर्दै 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 न आज हामीले समाजलाई यहाँ ल्यायौँ। प्रहरीको आइजीमाथि यसरी प्रश्न उठ्न थाल्यो, किनभने कसैले पनि सही व्यवहार गरेन नि त।
हो
जे गरे पनि हुन्छ भन्ने भयो, जे पनि गर्न पाइन्छ त। मलाई यहाँ बोल्ने फोरम प्राप्त भएको छ, जे पनि बोलिदिउँ त। तपाईँ सोध्ने ठाउँमा जे पनि सोध्ने। हिजो अस्ति कहाँ सोध्दै थिएँ, कसले एउटा गर्दै थिएँ नि त, ए हाम्रो तपाईँभन्दा ठुलो तपाईँको हजुरबा पुस्ताको पत्रकार किशोर नेपाल होइन, तपाईँलाई प्रश्नै सोध्न आउँदैन भनिरहेको थियो,
हो, किशोर नेपाल एकजना हो। म 60 वर्ष पत्रकारिता गरेको भन्नुभएको थियो।
भन्नु हो कि होइन?
हो
अब हो यस्तो स्थिति आइलाग्छ। त्यसकारणले त्यो सब आचार संहितालाई त जम्मैले हृदयङ्गम गर्नु पर्यो नि त। त्यो कुराको चाहिँ अभाव छ हाम्रो समाजमा।
डाक्टर साहब, किशोर श्रेष्ठ पक्राउ परेपछि जनआस्थाका अध्यक्ष तथा सम्पादक अहिले पत्रकार महासङ्घले आपत्ति जनाएर हिजो रातिदेखि नै धरना बसिराखेका छन् र धेरै पत्रकारले किशोर श्रेष्ठको रिहाईको माग गरिरहेका छन्। लोकतन्त्रमा मुख थुन्ने काम भयो, पहिला तपाईँहरूले चाहिँ मुख थुन्ने भने तपाईँहरू सत्तामा आउनुभयो, अहिले हामीलाई मुख थुन्ने भन्ने पत्रकारको प्रश्न सरकारलाई आइरहेको छ। डाक्टर साहबलाई कसरी लिनु?
त्यो एकदम सही हो। जस्तो किसिमको अहिले किशोर श्रेष्ठले गर्दैछन् त्योभन्दा चर्को हिजो रवि लामिछाने गर्दा रहेछन्, ती भिडियोहरू आउँदैछन्, हो कि होइन?
हो।
त्यसकारण जे कुरा अहिले हामी यहाँ देखिरहेछौँ यो बाहिरी कुरा मात्रै हो, भित्री कुरा चाहिँ किशोर श्रेष्ठलाई उनीहरू नियन्त्रणमा लिन चाहन्थे, भित्री कुरा चाहिँ यो हो। अब किशोर श्रेष्ठ कस्ता हुन् त्यो त हामी भन्न सक्दैनौँ फेरि, किन यिनीहरू बाह्र भाइ हुन्, यिनीहरू न्यायाधीशहरू हुन्, यिनीहरू कानुन व्यवसायीहरू हुन्, जसको विगत चाहिँ ठिक छैन। उनीहरू मोलतोल गर्छन्, सेटिङमा फैसला गर्छन्, पीडितलाई न्याय दिँदैनन्, आफ्नो मात्रै हेर्छन्, आफू गोजीमा हाल्न पाए पुगिहाल्यो। त्यसकारण राज्य कमजोर भएपछि यस्तो हुन्छ भनेर मैले कतिचोटि भने। राज्य कमजोर भने दुईवटा कुरा हुँदैन, एक देशको सिमानाको रक्षा हुन सक्दैन, दुई व्यक्तिको जीवधनको रक्षा हुन सक्दैन। त्यही चिज भइरहेछ अहिले यो देशमा। कमजोर लुटिएको लुटियै छ, शक्तिशाली अब शेरबहादुरकै कुरा आयो नि त होइन। अब टन्न गएर अब कुन खर्चले कसरी उनी विदेशमा यो सब गरिरहेछन् त, के हो त त्यसको स्रोत? राज्यलाई सूचना हुनु पऱ्यो नि त। भनेपछि कुनै न कुनै शक्ति उनले प्रयोग गरेको छ त्यहाँ, कुनै न कुनै सम्पत्ति प्रयोग गरेको छ उनले त्यहाँ। प्रश्न त उठ्यो नि त।
हो
यदि उनीहरू सच्चा लोकतन्त्रवादी हुन्थे भने यसको नैतिक जवाफदेहिता त उनीहरूले वहन गर्थे होला नि, तर त्यो चलन यहाँ छैन। जसले जे गरे पनि हुन्छ भन्ने छ यहाँ, जसलाई जे बनाइदिए पनि हुन्छ यहाँ, जोसुकैलाई प्राज्ञ बनाइदिए पनि हुन्छ, जसरी बोले पनि हुन्छ, जसरी लेखे पनि हुन्छ
हो, सांसदले आइजिपीलाई थर्काए पनि हुँदो रहेछ डाक्टर साहब, जे गर्दा पनि हुन थालिसकेछ नि देशमा त।
होइन। त्यो त आइजिपी के होला थर्काउनु नहुने भन्ने कुरा त के भएर यो त मिलेन। तर त्यो ठाउँ चाहिँ उपयुक्त हो कि होइन भन्ने प्रश्न गम्भीर भयो। आइजीको पनि एउटा प्रतिष्ठा हुन्छ, धनबहादुर कार्कीको भए नभए पनि त्यो पद त सार्वजनिक हो नि त। अब उनी हामीलाई मन पर्छन् कि पर्दैनन् भन्ने कुरा अर्को, तर सांसद हुन्। अब उनले आफ्नो क्षेत्राधिकार, जस्तो अदालतले चाहिँ क्षेत्राधिकार निरूपण गर्न 3 वर्ष पर्खिनुपर्छ भने सांसदले चाहिँ आफ्नो क्षेत्राधिकार र धैर्यता गुमाउनुहुन्छ कि हुँदैन त? त्यो हो नि त प्रश्न। जुनसुकै मुद्दा ऊ सपना प्रधानको ती दर्तै नगरिकन दरपिट गरिदियो, त्यत्रो क्यारियर हो नि सपना प्रधानको।
हो।
सपना प्रधान कसरी त्यहाँ पुगिन्, उनी कस्ती हुन् मा हामीले लाखचोटि बोल्यौँ, तर त्यहाँ पुगिसकेपछि त न्यायाधीश भयो नि त उनी। अब आइजिपी दानबहादुरसँग तपाईँको रिजर्भेसन होला, खगेन्द्र सुनारसँग होला, तर उनीहरू त्यहाँ त पुगिसके। अब त्यो क्षेत्राधिकार र त्यसको संयमता, त्यसको गरिमा त उल्लङ्घन गर्न पाइँदैन नि कसैले पनि। हाम्रो झगडा त्यहाँ मात्रै हो, फेरि हामीलाई नि साइबेरी लगाइदिएला, मानहानि भन्दैला फेरि अर्काले, अनि कसरी मुद्दा खेप्ने त फेरि?
डाक्टर साहब, जनआस्था कार्यालयमा अहिले भर्खरै समाचार अनुसार बिहानै छापा मार्न प्रहरी पुगेको छ। पत्रिकाको कार्यालयमा पुगेर प्रहरीको टोली सम्पादकको कार्यकक्ष र समाचार कक्षमै प्रवेश गरेर खानतलासी गर्यो। अब यो के हो?
बस त्यही हो कुरा,
यो समाचार एउटा चाहिँ एउटा सञ्चार माध्यममा यसरी प्रहरीले छापा मार्ने विषय के हो डाक्टर साहब?
केही होइन। यही शैली अहिले देशमा हाबी छ। तपाईँ एउटा साहुको, विराटनगर मुन्दरा साहुको सुन्नु भएन, प्रहरीले 5 घन्टा चाहिँ छापा मार्दा केही पनि त्यहाँ फेला परेन। अब भनिहाल्यो नि, किशोर श्रेष्ठको यो विषय उनको धरपकडसँग सम्बन्धित छैन, यो खानतलासँग सम्बन्धित छ। राज्य उनलाई त्यो गर्न चाहन्थ्यो। विगत समयमै गृहमन्त्रीबारे उनले जे गरेका थिए त्यहाँ पनि त्यो गर्न खोजेको थियो। उनको एउटा प्रत्यक्ष प्रसारणमै धरपकडको कुराले उनी त्यहाँबाट भाग्दै गरेको दृश्य हामीले नदेखेको देखेकै हो।
हो हो
अब अहिले चाहिँ उनीहरूले ती सब कुरालाई साध्दै किशोर श्रेष्ठलाई धरपकड गरेको कुरा सत्य छ। तर यहाँ उनीहरूले चाहिँ रुबी ठाकुरलाई जोडे।
हो
अब त्यो रुबी ठाकुरको कुरा पुष्टि भयो भने त्यो जवाफदेहिता उनले लिने कि नलिने त? मलाई लाग्छ उनलाई पनि अब समस्या हुन्छ। किशोर श्रेष्ठमाथि त उनीहरू यो गर्न कृत सङ्कल्पित थिए, यो हुन्थ्यो हुन्थ्यो, किनभने उनलाई ओलीले पनि लखेट्न खोजेको थियो, सबले उनलाई लखेट्न खोजेको। यहाँसम्म उनीहरू त्यसो गर्न सफल। अब सिरसा कार्की प्रकरणमा मै थिएँ नि त, मै थिएँ, त्यसले उनलाई ठाँगेले पनि छोएन, फासफुस भयो त्यो प्रकरण।
हो
तपाईँ पनि भन्न सक्नुहुन्न कि श्रीसा प्रकरण के थियो भनेर। अघि पनि मैले भने श्रीसा प्रकरणको फोरफारक नभएको अन्तराल निर्मला पन्तसम्म आइपुग्यो। त्यसकारण कडाइका साथ अभियुक्त दण्डित हुनुपर्छ। निर्दोष मानिसलाई चाहिँ राज्यले त्यस प्रकार चरित्र हत्या समेत हुने गरी धरपकड गर्न सर्वथा अनुचित हुन्छ। त्यसकारण पहिला सुन्ने अनि थुन्ने भन्छन् नि, यहाँ हिजो आइजीले पनि भनिरहेको थिए, उनले जति भने पनि यहाँ पहिला थुन्ने हुन्छ अनि सुन्ने हुन्छ। अब थुनेपछि त के सुनाइ भयो र, ऊ आफै त्यहाँ अब हायलकायल भइसकेको अवस्था हुन्छ। यो कानुनी राज्यमा यस्तो सुहाउँदैन। धरपकड सर्वथा अनुचित छ, तर आचार संहिता कसैले पनि उल्लङ्घन गर्न पाइँदैन, बौद्धिकले पनि, मिडियाले पनि होइन। अब अहिले खालि पत्रकारको मात्रै कुरा छैन, सबैजसो व्यवसायीहरू चाहिँ आतङ्कित छन्, थुनिएका छन्। किनभने हिजो उनीहरू नै हुन्, मलाई लाग्छ यिनै किशोर श्रेष्ठहरू नै होलान्, बाह्रभाइहरू नै होलान् जो चाहिँ दुर्गा प्रसाई भनेको माफिया हो भनेर लखेट्थे। त्यसरी लखेट्नेको एउटा अङ्ग गोविन्द केसीहरू पनि थिए। दुर्गा प्रसाईको कुरा मान्ने हो भने त्यो बाटोबाट नै अहिलेको सत्ता बनेको छ। त्यसपछि शोध र प्रतिशोध, प्रतिप्रतिशोधको चरणमा यो राज्य आइपुगेको छ। मेरो भनाइ चाहिँ के भने यो गर्न थाल्ने हो भनेदेखि त भोलि तिमीहरूले पनि दुर्नियत बिहोर्नुपर्छ। जसरी यिनीहरूले रवि लामिछानेलाई लखेट्थे, अब अहिले रवि लामिछाने लखेटिरहेछन्, एउटै त कुरा हो नि। अनि यो कस्तो कुरा हो त? त्यो एउटा कवि जो जर्मनको सन्दर्भमा कविता लेख्दै हिँड्थ्यो, उसलाई धरपकड गर्दाखेरि यहुदी हो भने याद गरिन, त्यसलाई पक्ड्दाखेरि समाजवादी हो भने याद गरिन, लास्टमा मलाई नै पक्ड्न आयो, मेरो लागि बोलिदिने कोही पनि भने। त्यो दिन आयो नि त आज यो देशमा। किशोर श्रेष्ठलाई पक्रेको छ, उनको कार्यालय खानतलासी गरेको छ, तपाईँहरूलाई स्वाद लागेको होला।
हो,
भोलि चाहिँ
लागेको छ नि डाक्टर साहब, यो त पत्रकारमाथि, सञ्चार माध्यममाथि, सञ्चार जगतमाथि प्रहार हो नि त। मुख थुन्ने काम भयो भन्ने त अब आन्दोलनै भइराखेको छ पत्रकारहरूको।
होइन, त्यो त उनीहरूको आफ्नो चासोको विषय भयो। मुख्य कुरा किशोर श्रेष्ठ यस्ता हरकत गर्थे कि गर्दैनथे यो हो नि त। गर्थे भने त पत्रकार भन्दैमा उन्मुक्ति त हुन्न होला, गर्दैनथे भने राज्य भन्दैमा दमन त गर्न पाइँदैन होला नि त। फेरि यहाँबाट हामीले चिज निकाल्नुपर्छ। जस्तो अघि सपाट ढङ्गले तपाईँहरूले दानबहादुर कार्की, दानबहादुर कार्की भन्नुभयो, त्यो सार होइन। सार के हो भने उनीहरू दानबहादुरलाई हटाउन चाहन्छन्, त्यो पनि होइन, त्यहाँ आफ्नो मान्छे ल्याउन चाहन्छन्, किनभने विगत यस्तै छ। अब तपाईँ अहिले त्यसको कोपमा पर्नु भएको छ जुन तपाईँले आफै गर्नुभएको थियो हिजो। वामदेवले चाहिँ अच्युत कृष्णलाई हटाउनुहुन्छ भने सुदन गुरुङले दानबहादुरलाई किन हटाउनु हुँदैन? अब दानबहादुरले हृदयङ्गम गर्नु पर्यो, प्रहरीलाई घिसार्छु भन्ने अनि भन्नुभयो नि त।
हो,
अब उहाँको चाहिँ त्यस्तै खालको हरकत थियो कि थिएन, उहाँले पनि आत्मसमीक्षा गर्नु पर्यो। हामी किन बेकारमा बकिने, यिनीहरू उही ड्याङका मुला हुन्, उस्तै मान्छे हो, पदका लागि जे पनि गर्ने मान्छेहरू हुन्। जो मान्छे सानो एउटा पद र स्वार्थका लागि जे पनि गर्छ त्यो मान्छेमाथि सती जानुको के अर्थ बन्छ र? केही पनि अर्थ बन्दैन। तर विधिको शासन हो, कानुनी राज हो, न्याय मर्नु हुँदैन, कोही पनि अन्यायको शिकार हुनु हुँदैन। मान्छेको व्यक्तिगत गोपनीयता, व्यक्तिगत जीवन सजिलो हुँदैन। दुर्गाजी, तपाईँ आफ्नो व्यवसायमा फर्किनुहोस्। राजनीति तपाईँले सोचे जस्तो होइन।
दुर्गा प्रसाईको लागि राजनीति फिट छैन डाक्टर साहब।
होइन, म त्यो भन्दिनँ, राजनीति त्यति सजिलो कुरा होइन। जस्तो मलाई भन्नुहोस् न, मलाई कुनै एउटा जस्तो मलाई चाहिँ प्रहरीको आइजीको त यो हाल छ भने कति गाह्रो छ सङ्गठन चलाउन, राजनीति त योभन्दा नि माथि भयो होइन। दुर्गा प्रसाईलाई व्यक्तिगत रूपमा मैले पनि चिनेको हुनाले मेरो उहाँलाई सुझाव के छ भने राजनीति त्यति सजिलो हुँदैन दुर्गाजी, तपाईँ किन व्यवसायमा त उहाँ सफल भन्ने देखिएको छ, यो न्यायालयले नै उहाँलाई त्यस्तो गराइदिएको।
हो,
13 वर्ष त उहाँको सम्बन्धनको मुद्दा छिन्न लाग्यो अदालतलाई, वकिललाई कति खर्च पेल्नु पर्यो होला उहाँले, उहाँको संरचनाको कुन हालत, मैले त स्थल निरीक्षण गरेको छु नि, त्यत्रो हस्पिटल छ, 90 करोडको त पेट स्क्यान मेसिन, एउटै मेसिन कति ब्याज तिर्नु परेको होला। मेडिकल माफिया भनेर, ब्याङ्क ठग भनेर चाहिँ उहाँको चरित्र हत्या गरिएको छ। ती व्यक्तिहरूले उहाँको चरित्र हत्या गरेका छन् जो आफै ठग छन्। त्यस्तो देशमा अनि राजनीति सम्भव छ र भने? त्यस कारण मैले भनेको अब उहाँको सबभन्दा राम्रो एउटा व्यवसायको बाटोबाट ठिक छ, पछि उहाँलाई त्यत्रो राजनीतिमै रहर भए त्यही क्षेत्रमा चुनाव गरेर हामी सदनमा ल्याइदिउँला, बोल्नु होला त्यहाँ, त्यति हो।
तर उहाँ त मेरो सबै सम्पत्ति सक्छु, हिन्दू राष्ट्र राजसंस्था नल्याएसम्म दुर्गा प्रसाई मर्दैन भन्नुभएको छ।
त्यसो भने त्यो कुरा चाहिँ सम्भव छैन।
पछाडि हट्दैन भन्नुभएको छ।
त्यतातिर नलाग्नु दुर्गा प्रसाईको हकमा हुन्छ। अब उहाँ के गर्नुहुन्छ त्यो उहाँको कुरा हुन्छ।
डाक्टर साहब, अब शेरबहादुर देउवा आज आइसकेपछि, स्वागत भइसकेपछि देउवा प्रचण्ड ओलीको फेरि साँठगाँठ भएर नयाँ खालको चाहिँ उहाँहरूको एकता हुने सम्भावना के देख्नु भएको छ?
त्यो शब्दावली नै भएन, त्यो साँठगाँठ होइन, एकता अनेकता पनि होइन, त्यो चाहिँ अब गठबन्धन हो, सहकार्य हो, त्यस्तो त भइरहन्छ नि। जस्तो बालेन र रवि नै कहाँ कहाँ थिए त, त्यस्तो भयो। सुदन नै कहाँ थिए त, त्यस्तो भयो। टिओबी कहाँ थियो तपाईँलाई नै थाहा थिएन, हुन्छ नि त गठबन्धन। सुशीला कार्की कहाँ थिइन्, भयो त्यस्तो। त्यहाँबाट निस्किएपछि उनी के भन्न थालिन्, भयो त्यस्तो। त्यसकारण सहकार्य, गठबन्धन, सत्सङ्ग भन्ने कुरा राजनीतिका विविध आयामहरू हुन्, त्यसलाई हामीले त्यसरी नै बुझ्नुपर्छ, बाङ्गो टिङ्गो बुझ्नु हुँदैन।
काङ्ग्रेस देउवाको पोल्टामा जाने सम्भावना यो अहिलेको अवस्था हेर्दा,
अब
अदालतको ग्रिन सिग्नल हेर्दाखेरिमा के देखिन्छ डाक्टर साहब?
होइन, सिग्नल त्यो ग्रिन सिग्नल हो, त्यो फटाइ हो, पत्रकारबाट त्यस्तो बोल्ने।
अनि त्यो खालको आयो नि त कुरा, काङ्ग्रेस जनहरूले अब मुख मिटाइराखेका छन्।
मुख मिटाउन त पाइयो त, खानेकुरा आयो भने मुख मिटाउन पाइएन। तपाईँले राम्रो सूचना देख्नुभयो भने मुख मिटिँदैन, त्यो त स्वाभाविकै भयो। तर यो काम अदालतले गर्यो भने अझ घातक हुन्छ। त्यो चाहिँ म उनीहरूलाई भन्छु, यो काम अदालतको होइन। हिजो अदालतले नै त विशेष महाधिवेशनलाई सिग्नल दियो, जसलाई तपाईँले ग्रिन सिग्नल भन्नुभएको छ।
हो,
अनि अर्को अदालत अर्को नेतृत्व आयो भने फेरि अर्को, त्यस्तो पनि अदालतले गर्ने काम हुन्छ। सब नेपालको राजनीति र समाज व्यवस्था बिगार्ने अग्रणी संस्था भनेकै अदालत भइआएको देख्छु म। यो राम्रो हुँदैन, यसले अदालतलाई नै घात गर्छ। त्यत्रो सिंहदरबार त जलिसक्यो, अब अभिलेखै केही छैन, अझै यस्तो हरकत गर्ने भोलि के रहन्छ त त्यहाँ? त्यस कारणले यो अदालतको क्षेत्राधिकारै होइन। एउटा चाहिँ अब अंश
तर अवस्था हेर्दा त्यस्तै देखिन्छ डाक्टर साहब, होइन? देउवा आउनु, अदालतले त्यो खालको चाहिँ फैसला गर्नु, अब देउवाको स्वागत हुनु, काङ्ग्रेसका जनहरू चाहिँ अब गगन थापालाई हामी सभापति मान्दैनौँ, गगन तत्कालीन महामन्त्री भनेर शशाङ्कले पत्र नै लेखे।
होइन, त्यो त उनीहरू राजनीतिक लडाइँ हो। यो त जस्तो भनौँ न, अब मैले भनेको चाहिँ नेकपा भन्ने ऋषि कटेलको पार्टी रहेछ निर्वाचन आयोगमा। त्यो हुँदाहुँदै त्यो निर्वाचन आयोग भन्ने फटाहरूको घरले चाहिँ यो केपी ओली प्रचण्डहरूको रापताप खप्न नसकेर दर्ता दियो। दोहोरो पार्टी अगाडि बढ्यो, जबकि एउटै नामको दुईटा पार्टी नहुँदो रहेछ। अब यो मुद्दा अदालतमा मुल्तवी थियो, जुन बेला चाहियो त्यो बेला उसले चाहिँ रिओपन गरिदियो। अहिलेको अवस्था त्यही हो। यो अदालतले गर्नु हुँदैन, म यति भन्छु। यसले अदालतलाई धेरै घात गर्छ। विगत समयमा देशको प्रधान न्यायाधीश म प्रधानमन्त्री भएँ भन्छ। अब उनीहरूले पढेको चाहिँ के हो भने शक्ति पृथकीकरणको सिद्धान्त के पढ्यो त भने नि, जस्टिस डिले जस्टिस डिनेट भन्ने उनीहरूको मुख्य सिद्धान्त हो। प्राकृतिक न्यायको सिद्धान्त भन्ने छ उनीहरूको अर्को सिद्धान्त, त्यो अनुसारको एउटा पनि आचरण छैन। कमाउने अखडा भएको छ अदालत, कमाउने अखडा हो अदालत भनेको, समाज बिगार्ने अखडा हो अदालत। त्यो त समाजलाई न्याय दिने पो संस्था हो त त्यो त। त्यसले त विवेक पो प्रयोग गर्नुपर्छ त। केही प्रयोग भएन भने त अराजकता आउँछ। त्यो जगबाट अदालत जलेको राम्रो हो त यो? आर्थिक संरचनाहरू जल्नु, व्यावसायिक घरानाहरू जल्नु राम्रो हो? कानुन बमोजिम कारवाही गर्ने, उनीहरूले गलत गरेको छ भने। हाम्रो चाहिँ यो पार्टी हो, अब उनीहरूको कुन पार्टी हो
अब अन्त्यमा डाक्टर साहब, आइजिपीलाई जिम्मेवारी हटाएर प्रहरीभित्र भएको अनियमितताबारे छानबिन गर्न खगेन्द्र सुनारको माग आइरहँदाखेरिमा यो घटना अब कता जाला?
यो त्यस्तै होला जस्तो लाग्छ मलाई। किनभने यो ग्रान्ड डिजाइन नै दानबहादुर कार्कीलाई हटाउनेसँग सम्बन्धित छ, यो योजनाबद्ध छ। उनीहरूले ढिलो चाँडो दानबहादुरलाई हटाएर छोड्छन्, यो खेलै यही हो।
त्यही ग्रान्ड डिजाइन अन्तर्गत भएको
किनभने विगतै यस्तै छ। कुन चाहिँ प्रहरी आइजीले पूर्ण अवधि जागिर खायो त्यसमा? ध्रुवबहादुर 8 महिना कति खायो, 6 महिना। ध्रुवबहादुरले आफ्नै साथीलाई अच्युतलाई हटाएर फेरि अच्युतलाई पनि हटाएर अरू सबै यही भएको छैन। पालो नवराज सिलवालको थियो, उनलाई त नक्कली कागजको आरोप लगाएर लखेटे, त देखिरहनु भएको छ त। जयबहादुर चन्द भन्ने थियो अर्को फटा, अख्तियारमा हाकिम भएर बसिरहेछ, लडालड गरे उनीहरू, अर्को ल्याङ्ग्रो कहाँबाट आइपुग्यो, देखिरहेछ तपाईँ। अनि ध्यानबहादुर मात्रै को हो र? अनि उसलाई चाहिँ त्यहाँ पूर्ण अवधि आनन्दसँग खाना दिएनन् भन्ने कसको अपेक्षा छ? त्यस्तो त्यो बेकारको, त्यस्तो हुँदैन।
सरकारमा चाहिँ बालेनलाई हटाएर रवि लामिछाने प्रधानमन्त्री बनाउने खेल हो र डाक्टर साहब? त्यो चर्चा गर्छन् नि।
होइन, त्यो 2 वर्ष त्यो होइन, 2 वर्ष 2 वर्षको उनीहरूको अन्डरस्ट्यान्डिङ हो। अन्तिममा चुनावी सरकार बन्छ, 2-2 वर्ष उनीहरूले प्रधानमन्त्रीत्व चलाउँछन्। त्यो भएन भने पार्टी फुट्छ, सकियो कुरा।
भनेपछि 2 वर्षपछि मात्रै रवि लामिछाने प्रधानमन्त्री बन्छ।
यस यस यस
हस् डाक्टर साहब, समय धन्यवाद।
ल धन्यवाद।